कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, हालसालै हाम्रा देशका प्रधानमन्त्री प्रचण्ड वीर अस्पतालमा दाँतको चेकअपका लागि जानुभएको थियो र त्यो सबैजसो सञ्चार माध्यमहरूले त्यो न्युजलाई कभर गरेका थिए। सुन्नमा पनि आउने गर्दछ कि वीर अस्पतालमा अहिले यो डेन्टल सेवा विभागको सेवा चाहिँ अत्यन्तै राम्रो, सुविधाजनक र सरल हुँदै गएको छ र देशका विभिन्न कुनाबाट दाँतका बिरामीहरू त्यहाँ आएर आफ्नो सेवा लिने गर्दछन् र यो प्रवाह अझै बढ्दै गएको छ पछिल्लो समय। यसै सन्दर्भमा दाँतको स्वास्थ्य तथा वीर अस्पतालमा डेन्टल डिपार्टमेन्टमा के कस्ता सेवाहरू उपलब्ध छन् भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ डेन्टल सर्जन डाक्टर आशा थापासँग। उहाँ वरिष्ठ कन्सल्टेन्ट डेन्टल सर्जन हुनुहुन्छ र conservative dentistry and endodontics unit chief पनि हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
हालसालै प्रधानमन्त्रीज्यू यहाँहरूको डिपार्टमेन्टमा आफ्नो दाँतको स्वास्थ्यका लागि आउनुभएको थियो।
हजुर,
त्यसपछि त्यहाँको यो जो यहाँ चिकित्सकहरू हुनुहुन्छ उहाँहरूमा कस्तो खालको यो मनोबल वृद्धि भयो अथवा यो सामान्य नै कुरा हो डाक्टर साहब?
होइन, अवश्य पनि अब भिभिआइपी भिआइपीहरू ट्रिटमेन्टको लागि आउँदाखेरि चाहिँ एक किसिमको मनोबल पनि बढ्छ हाम्रो पनि, स्टाफहरूको पनि, र सँगसँगै यसले चाहिँ जनमानसमा पनि, पेसेन्टहरूमा पनि अझ वीर हस्पिटलप्रतिको विश्वास चाहिँ अझ गहिरो, अझ राम्रो बनाउँदै पनि लग्छ।
हजुर, अब हामीले चाहिँ प्रायः जसो देख्ने गर्छौँ होइन, अब देशका उच्च पदस्थ हाम्रा राष्ट्रसेवक कर्मचारी अथवा नेताज्यूहरू पनि, मन्त्री प्रधानमन्त्रीज्यूहरू धेरैजसो आफ्नो स्वास्थ्य सेवाका लागि विदेश जाने अथवा नेपालकै प्राइभेट क्लिनिक, प्राइभेट हस्पिटलहरूमा जाने गर्नुहुन्छ।
हजुर,
तर यो दाँतको सेवाको लागि चाहिँ प्रधानमन्त्रीज्यू स्वयं यहाँको वीर अस्पतालमा आउनुभएछ होइन, यसले कस्तो खालको सन्देश दिन्छ जस्तो लाग्छ यहाँलाई?
अब यसले चाहिँ अब वीर हस्पिटलको ट्रिटमेन्ट चाहिँ डेन्टल डिपार्टमेन्टको उपचार भनौँ, अब त्यहाँको उपचार गर्ने व्यक्तिहरू भनौँ, सबै सम्पूर्ण माहौल चाहिँ एकदम विश्वसनीय छ, राम्रो छ, अप टु डेट छ भन्ने बुझिन्छ होला जस्तो लाग्छ।
हजुर, एज अ डक्टर यहाँलाई चाहिँ कस्तो लाग्यो यहाँहरूलाई?
र हजुर, मलाई त एकदम खुसी लाग्यो र यो पहिलोचोटि होइन, हामी कहाँ हाम्रो सम्माननीय पूर्व राष्ट्रपति हरू पनि आउनुहुन्थ्यो। पहिल्यै रामवरण यादवज्यू, उहाँको पालोदेखि नै हामी उहाँको पनि ट्रिटमेन्ट गऱ्यौँ। त्यस पछाडिको सम्माननीय राष्ट्रपतिज्यूहरूको गऱ्यौँ, प्रधानमन्त्री, मन्त्रीहरू, अरू उच्च पदस्थ सरकारी सेवाका कर्मचारीहरूको पनि हामी गर्दै आइरहेको नै थियौँ डेन्टल डिपार्टमेन्टमा स्पेसली। अरूको पनि गर्नुहुन्छ, त्यो मलाई डिटेलमा थाहा भएन। विगत 10-12 वर्षदेखि नै डेन्टल डिपार्टमेन्ट चाहिँ यही कुराहरूले गर्दाखेरि अलिकति हाइलाइटमा पनि आउने गरेको छ र त्यसको फलस्वरूप हामी एकदमै प्याक पनि भयौँ त्यसपछि।
सामान्य राष्ट्रपतिज्यू प्रधानमन्त्रीज्यूहरू आउँदाखेरि यो डिपार्टमेन्ट हाइलाइट भएको हो अथवा यहाँको स्वास्थ्य सुविधा पनि थप हुँदै गएको हुँदा चाहिँ यो अवसर प्राप्त भएको?
अवश्य पनि स्वास्थ्य सुविधा सम्पन्न भएरै पनि हो प्रथम त, होइन। अनि सँगसँगै यो अब बाहिर हाम्रो एक किसिमको एक्सपोजर, एक किसिमको न्युज बाहिर जानलाई चाहिँ यस्तो हजुर प्लस पोइन्ट दिँदो रहेछ।
त्यसले पनि प्लस पोइन्ट भूमिका खेल्ने गर्दछ।
हजुर
हजुर, यहाँले भन्नुभयो नि 10-12 वर्ष यता चाहिँ राम्रो भएको छ भने जस्तो कस्ता खालका सेवा सुविधाहरू त्यहाँ चाहिँ थपिएपछि चाहिँ यो उचाइ प्राप्त गरेको हो त डेन्टल डिपार्टमेन्टले?
हजुर, अब थप्नुपर्ने गर्नुपर्ने कुरा त धेरै छ अझ पनि, तर पनि हामी पहिलाको तुलनामा धेरै राम्रो हुँदै गएको चाहिँ एक त हामीले के गर्यौँ भने डेन्टलभित्र पनि 9-10वटा विधाहरू छ। सो त्यसको त्यो 9-10वटा मध्ये 5-6वटा विधा, 6वटा विधा हामी कहाँ छ। 5वटा विधामा हामी मास्टर्स लेभलको रेजिडेन्टहरूको पढाइ गर्छौँ, 3 वर्षे तालिम न्याम्स अन्तर्गत रहेर।
हजुर।
अब त्यसको लागि पनि हामीलाई जनशक्ति उपकरणहरू त्यही अनुसार पनि थपियो हाम्रोमा। पहिला सानो कोठाबाट सुरु गरेको डेन्टल डिपार्टमेन्ट अहिले 2 तल्लामा छ।
हजुर।
त्यसरी बढ्दै बढ्दै गयो उपकरण, उपचार पद्धति सबै कुरामा हामी चाहिँ अलि अपडेटेड पनि हुँदै गयौँ, किनभने एकाडेमिकको लागि अलिकति अपडेट हुनुपर्ने भए भएर त्यही अनुसारले टेक्नोलोजीहरूमा अनि म्यान पावरमा पनि हामी बढ्दै गयौँ।
हजुर हजुर। अहिले चाहिँ वीर अस्पतालमा यो यहाँले भन्नु 6वटा विधा अन्तर्गत भन्नुभयो, कुन कुन विधामा चाहिँ उपचार हुने गर्दछ?
हजुर, अहिले चाहिँ हाम्रोमा सबभन्दा पहिला त दाँत जाँच गर्ने भन्छौँ हामी, ओरल मेडिसिन डायग्नोसिस। त्यसमा चाहिँ हाम्रो पढाइ चाहिँ हुँदैन, तर अब त्यो सुरुको फर्स्टमा त्यहीँ जानुहुन्छ बिरामीहरू, त्यहाँबाट जाँच गरिसकेपछि के के उपचार उहाँहरूलाई चाहिन्छ त्यही अनुसार रेफरल गर्छ डिपार्टमेन्ट वाइज। अब जस्तो गिजा सम्बन्धी समस्या छ भने गिजाको विभाग युनिट छ, त्यहाँ पठाउनुहुन्छ। दाँत राख्नुपर्ने छ भने प्रोस्थोडन्टिक युनिट भनेर छ, त्यहाँ पठाउनुहुन्छ। अब दाँत दुखेको छ, सुन्निएको छ, किराले लागेको छ, भर्नुपर्ने छ, त्यस्तो भने अब हाम्रो युनिटमा कन्जर्भेटिभ डेन्टिस्ट्री एन्ड एन्डोडन्टिक्स युनिटमा आउनुहुन्छ। अब त्यस्तै दाँत बाङ्गोटिङ्गो दाँतहरू बान्ने युनिट छ, अर्थोडन्टिक्स युनिट भनेर। अनि हाम्रो ओरल एन्ड म्याक्सिलोफेसियल सर्जरी भनेर छ, यसमा चाहिँ अब दाँत निकाल्नेदेखि लिएर अहिले हाम्रो ठुल्ठुलो सर्जरीहरू पनि हुन्छ, जस्तो कि अनुहारको सेपहरू नमिलेको यस्तो सर्जरीहरू पनि हुन्छ, त्यहाँ ओटीहरू पनि हुन्छ। यसरी 5वटा डिपार्टमेन्ट छ।
त्यहाँ उपलब्ध नभएको सेवाहरू चाहिँ?
अब उपलब्ध नभएको भने चाहिँ एउटा यो बच्चाहरूको पिडोडन्टिक्स भन्छौँ, त्यो छैन।
हजुर
त्यो किन पनि हो भने हाम्रो चाहिँ ठुलो मान्छेहरूको वयस्कको अस्पताल भयो, त्यो कान्तिले गरेर भएर बच्चाहरूको चाहिँ त्यहाँ छैन हामीसँग।
हजुर हजुर, बच्चाहरूको चाहिँ उतै हुन्छ।
हजुर हजुर, त्यो छैन।
हजुर
अनि अर्को चाहिँ अब कम्युनिटी डेन्टिस्ट्री यस्तो योहरू छैन हाम्रोमा।
हजुर हजुर।
अनि अर्को भनेको ओरल मेडिसिन र ओरल प्याथोलोजी, यो पनि प्याथोलोजी त्यो जाँच मासु जाँचहरू गर्ने भयो, यो सम्बन्धी पनि अहिले चाहिँ छैन।
अब यहाँको आफ्नै युनिटमा आउँ डाक्टर साहब होइन, यहाँ चाहिँ अब युनिट चिफ पनि हुनुहुन्छ यो कन्जर्भेटिभ डेन्टिस्ट्री एन्ड इन्डोडोन्टिक्समा।
हजुर हजुर
यो भनेको चाहिँ खास के हो, यसको अर्थ र कस्ता खालका सेवाहरू यहाँ चाहिँ उपलब्ध हुन्छ?
हजुर। कन्जर्भेटिभ डेन्टिस्ट्री एन्ड एन्डोडन्टिक्सलाई चाहिँ ठ्याक्क नेपालीमा उल्था गर्दाखेरि चाहिँ दन्त संरक्षण तथा जरारोग विशेषज्ञ युनिट भनेर बुझिँदो रहेछ।
हजुर
हाम्रो एउटा सोसाइटी पनि छ, यसै नामबाट छ हाम्रो नेपालीमा।
हजुर हजुर।
यसमा चाहिँ बेसिकली अब कन्जर्भ गर्ने जुन बचाउने कामहरू चाहिँ हामी गर्छौँ।
दाँतलाई बचाउने।
हजुर, दाँतलाई बचाउने, नेचुरल दाँतलाई नै यथासम्भव नेचुरल सेपमा, ठाउँमा, सेप, साइज, फङ्सन सबै मिल्ने गरेर बचाउने भयो।
हजुर। यो त अझै महत्त्वपूर्ण रहेछ डाक्टर साहब, किनभने मानिसहरूको चाहिँ अब कतिपयको चाहिँ दाँतै उखाल्नु पर्ने हुन्छ होइन, उखाल्नु पर्ने, अर्को दाँत राख्नुपर्ने, विभिन्न त्यो के अरे सुनका अन्य विभिन्न धातुका पनि दाँत राख्ने यो प्रचलन पनि बढ्दै गएको छ।
हजुर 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 हजुर
तर यहाँले भन्नुभयो जो दाँतलाई जुन नेचुरल मान्छेको जन्मजात दाँत छ त्यसैलाई पनि जोगाउने भन्नुभयो नि त, यो चाहिँ यो जोगाउनुको लागि चाहिँ कस्ता खालका क्रियाकलापहरू गर्नुपर्छ?
हजुर। अब यस्तो हुन्छ हजुरको एउटा स्टेजसम्म चाहिँ हामीले दाँतलाई जोगाउन सक्छौँ कि अहिले चाहिँ अब झन् टेक्नोलोजीको सुदृढीकरण सँगसँगै त हामीले पहिला पहिला यो निकाल्नै पर्छ जोगिँदैन भन्ने किसिमको दाँतहरू पनि धेरै जोगाउन सक्ने, धेरै उपचार विधिहरूबाट जोगाउन सक्ने भइसकेको छ होइन। यसमा चाहिँ अब सामान्य हुन्छ नि दाँत किरा लागेर आएको मान्छेहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ दाँतमा प्वाल परिसकेको छैन तर दाग धब्बा मात्र बल्ल सुरु हुन लाग्छ भने त्यही स्टेजमा हामी डायग्नोस गर्छौँ र उहाँहरूलाई फर्दर बिग्रिन नदिन प्रिभेन्टिभ उपचारहरू के के हुन्छ त भन्ने कुरा सिकाउँछौँ। त्यसपछि अब एकचोटि प्वाल परिसकेको छ किराले खाएर वा भाँचिएर त्यहाँ चाहिँ टोटका गइसकेको छ भने त्यस्तो ठाउँमा फिलिङ गरेर, साधारण फिलिङ दाँतकै कलरमा सेम कलरको फिलिङहरू गरेर हामी बचाइदिन्छौँ। अर्को चाहिँ अब दुखेको छ, सुन्निएको छ, धेरै किराले खाइसकेर नसामा तल गिजामा सुन्निएर आएको छ, दुखेर आएको छ भनेदेखि चाहिँ दाँतको भित्र हाम्रो नसा हुन्छ, त्यो नसामा छोइसकेपछि चाहिँ फेरि माथिबाट सिम्पल फिलिङ मात्र गरेर हुँदैन, त्यसमा चाहिँ त्यो नसाकै पनि उपचार गर्नुपर्छ। यो चाहिँ हाम्रो अब यो जरा रोग भनेर त्यही भएर भनेको एन्डोडन्टिक्स विधाभित्र पर्यो। त्यहाँ चाहिँ अब त्यो नसाहरूको ठाउँमा उपचार गरेर त्यो ठाउँमा फेरि जरादेखि नै भरेर अनि माथि लिएर आउने काम गर्छौँ। अर्को चाहिँ अब दाँतको कलरहरू मिलिरहेको छैन, दाँतको रङ फरक भइरहेको छ भने पनि त्यसमा हामीले ब्लिचिङ भन्ने एउटा दाँत सेतो गर्ने उपचार हुन्छ, त्यो विधिबाट दाँतलाई सेतो गर्ने, लडेर भाँचिएको दाँतहरू, लडेर खसेको दाँतहरू फेरि रोप्ने ठाउँमा त्यही ठाउँमा रोप्ने, यी आदिको ट्रिटमेन्टहरू गर्छौँ।
यो जुन जराको कुरा गर्नुभयो नि, धेरै सुनिन्छ यो आरसिटी गरेको आरसिटी गरेको भनेर होइन, त्यो चाहिँ कस्तो अवस्थामा गरिन्छ?
हजुर, आरसिटी, हजुर हजुर। त्यो चाहिँ हजुरको दाँत चाहिँ कस्तो हुन्छ भने दाँत हामीले बाहिर देख्दाखेरि ढिक्कै एउटा हड्डी जस्तो देखिए पनि दाँतको चाहिँ स्पेसली 3 तह हुँदो रहेछ कि। एउटा बाहिर इनामेल भनेर हुन्छ, त्यो चाहिँ एकदमै बलियो, हाम्रो हड्डीभन्दा पनि बलियो। अब त्यो ठाउँमा एकचोटि किरा लागेर त्यो इनामेल खाइसकेपछि त्योभन्दा भित्र अलि सफ्ट हड्डी डेन्टिन भनेर हुन्छ, त्यसपछि चाहिँ अनि बिग्रिने क्रम चाहिँ अलि बढ्दै जान्छ।
त्यति बेलामा पनि हामीले उपचार गरेनौँ भने अनि त्यो भित्र चाहिँ त्यो सबैले प्रोटेक्ट गरेर चाहिँ हाम्रो नसालाई राखेको हुन्छ। त्यो नसामा छोइसकेपछि चाहिँ अब त्यो नसा त हाम्रो त्यही क्रमले तल जरासम्म माथि देखिने क्राउन एउटा भयो, अर्को तल जरा भयो, जरासम्म नै हुन्छ। जराबाट तलको हाम्रो यो म्यान्डिबल म्याक्जिला भन्छौँ हड्डीमा, त्यहाँबाट सप्लाई त्यहाँबाट आएको हुन्छ बाहिर भित्र दाँतभित्र नसा। सो त्यो नसामा इन्फेक्सन भइसकेपछि चाहिँ अब एकचोटि इन्फेक्सन भइसक्यो, त्यहाँसम्म इन्फेक्सन पुगिसक्यो भने त्यो नसालाई जोगाउन सकिँदैन, पाकिसक्यो बिग्रिसक्यो भने चाहिँ त्यो सबै कुहिएको नसाहरू सफा गरेर अनि जरादेखि नै हामी भर्छौँ। त्यो विधिलाई चाहिँ रुट क्यानल ट्रिटमेन्ट भनिन्छ। र अब एकदम नसा छोइसकेको दाँतहरू जुन सुन्निसकेको छ, बिरामीलाई एकदम दुखेर आउनुभएको छ, त्यो अवस्थामा चाहिँ हामी रुट क्यानल ट्रिटमेन्ट गर्छौँ।
यो रुट क्यानल ट्रिटमेन्ट गरिसकेपछि चाहिँ दाँत कतिको जोगिन्छ? यो जिन्दगीभरलाई पुग्यो अथवा त्यसमा फेरि पनि ट्रिटमेन्ट, फर्दर ट्रिटमेन्ट हुन्छ?
अब यसरी एभिडेन्सकै आधारमा बोल्ने हो भने चाहिँ हाम्रो 10-10 वर्षको एभिडेन्स हेरिन्छ होइन। त्यसमा चाहिँ 10 वर्षसम्मको सक्सेस रेट हेर्दा 99% देखिएको छ।
हजुर, सक्सेस।
भनेपछि हजुर रुट क्यानल ट्रिटमेन्टको धेरै राम्रो हो।
हजुर हजुर।
त्यो पनि अवस्था हेरिकन हुन्छ, कस्तो किसिमको अवस्थामा हामीले रुट क्यानल ट्रिटमेन्ट गरेका छौँ त होइन। एकदम बिग्रेको दाँतलाई गरेका छौँ अथवा सरी भर्खर सुरु भएको दाँतको अब बिग्रिन सुरु भएको दाँतलाई गरेका छौँ, त्यो अनुसार पनि हुन्छ। तर हामीले वेल मेन्टेन गरेर राख्न सक्यौँ होइन। अब सुरुमा बिग्रियो त हामीले मेन्टेनेन्स राम्ररी गर्न नसकेर बिग्रियो नि, सफा राम्ररी नरहेर।
हजुर।
त्यसपछि हामीले आफ्नो ओरल हाइजिनमा, खानपानमा सबैमा ध्यान दिन सक्यौँ भने चाहिँ लाइफ लङ नै जान्छ।
जस्तै अब यो जरामा असर पर्यो भन्ने चाहिँ व्यक्तिले अब डेन्टिस्ट कहाँ जानुभन्दा अगाडि कुनै उपाय छ कि थाहा पाउने, जस्तो सिरिङ सिरिङ गर्ने अथवा के के हुन्छ लक्षणहरू?
हजुर हजुर, यस्तो सबभन्दा पहिला जराभन्दा पनि सबैभन्दा पहिला आफूले हेर्दाखेरि दाँतमा सानसानो दाग धब्बाहरू देखिएको छ, कालो धब्बाहरू हुन्छ, त्यस्तोहरू देखिएको छ भने चाहिँ एकचोटि चेकअप गर्नुपर्छ। त्यो स्टेजमा चाहिँ के पनि सिम्टम्स नआउन पनि सक्छ, बिरामीले आफैले थाहा पाउने गरेर देख्दाखेरि मात्र हुने हुन्छ। अनि बिस्तारै चाहिँ के हुन्छ भने सिरिङ सिरिङ हुन थाल्छ, एकचोटि डेन्टिनमा पुगी सिरिङ सिरिङ हुन्छ, खानाहरू अड्किन्छ, प्वाल भएपछि त्यो टोर्कामा खानाहरू अड्किन थाल्छ। अनि बिस्तारै नसातिर पुग्दै जाँदाखेरि चाहिँ खाना अड्केपछि दुख्न थाल्छ, अनि चिसोले दुख्न थाल्छ। चिसो केही खाँदाखेरि दाँत एकदम दुख्ने, खाइसक्दाखेरि पनि परसम्म पछिसम्म दुख्ने, नसा मरेपछि चाहिँ अनि तातोले दुख्न थाल्छ।
चिसो तातो। ए
अनि त्यसपछि तातोले चिसोले निको हुने तर तातोले दुख्ने हुन्छ। अनि त्यो अब त्यसरी चाहिँ बढ्दै जाँदाखेरि चाहिँ हामीले ल अब नसामा चाहिँ छोइसकेछ भनेर चाहिँ थाहा पाउँछौँ।
हजुर हजुर। हजुर
तर यो सबै हुन नदिन चाहिँ अलवेज प्रिभेन्सन चाहिँ राम्रो हो होइन।
हजुर।
त्यो अब यसको लागि चाहिँ आफूले पनि हेर्नु पर्यो आफ्नो आफ्नो बालबच्चाको होइन।
के के गर्नु पर्यो त डाक्टर?
अनि रेगुलर हामीले ब्रसिङ गर्ने छँदैछ, अब खानपान पनि त्यसै गरी मोडिफाई गर्नु पर्यो, धेरै फर्मेन्टेड फुडहरू, गुलियो कुराहरू यस्तो खानु भएन, राति सुत्नु अगाडि ब्रस गर्नु पर्यो। अनि इम्पोर्टेन्टली 6-6 महिनामा एकचोटि डेन्टल चेकअप गरायौँ भने, अब त्यो बेलामा गरायो भने आफ्नो स्टेटस थाहा हुन्छ, दाँतको ओरल हाइजिन कस्तो छ के छ, अनि त्यही अनुसार डेन्टिस्टले तपाईँ 1 वर्ष फलोअपमा आउनुहोस् अथवा 6 महिना अथवा तपाईँ 2 वर्षपछि आउँदा नि हुन्छ, त्यसरी भनिदिनुहुन्छ। अनि त्यो फलोअपमा गइराख्ने, ट्रिटमेन्ट गराउनु, ट्रिटमेन्टको फलोअपमा गइराख्ने गर्नुपर्छ।
फर्मेन्टेड फुड भन्दा त्यो गालेको अचारहरू, गुन्द्रुकहरू यस्तो हो अथवा के हो?
होइन, यस्तोलाई पनि भनिन्छ, तर स्पेसली के हुन्छ भने यो जुन हाम्रो चाहिँ नेचुरल फुड नभएर जुन हाम्रो हजुर हजुर बिस्किट, पाउरोटी यस्तो कुराहरू भयो, चक्लेटहरू, हजुर यस्तो खानेकुराहरू चाहिँ मा चाहिँ के हुँदो रहेछ भने यिनीहरू अब हाम्रो मुखमा अड्किराख्दाखेरि चाहिँ मुखमा त हाम्रो अनगिन्ती 700+ नै भन्छौँ हामी ब्याक्टेरियाहरू हुन्छ।
ए अरू केमिकलहरू युज गरेको। हजुर, चक्लेटहरू, आइसक्रिम। हजुर। ब्याक्टेरियाहरू, हजुर।
अब त्यो ब्याक्टेरियाहरू नर्मल एउटा इन्भाइरोमेन्टमा मिलेर बसिरहेको हुन्छ। अब त्यसरी खानेकुराहरू त्यसरी अड्केर बस्दाखेरि चाहिँ जुन केरिज गर्ने किसिमको ब्याक्टेरियाहरू हुन्छ त्यो ब्याक्टेरियालाई चाहिँ त्यसले माथि पुऱ्याइदिन्छ त्यसको पपुलेसनलाई।
ए।
सो त्यसले चाहिँ अब एसिडहरू त्यो खानाबाट एसिड निकालिदिन्छ र त्यो एसिडले बिस्तारै दाँतलाई ख्याउँदै लग्ने हो। किराले नै खाने भने पनि त्यो किरा चाहिँ हुँदैन, खास त्यो किराले खानेकुरालाई फर्मेन्ट गरेर निकालेको एसिड हो। अब त्यस्तो फर्मेन्ट गरेर के खानेकुराबाट धेरै एसिड निक्लिँदो रहेछ भन्दाखेरि चाहिँ नेचुरल फाइब्रस फुडहरूबाट चाहिँ त्यस्तो कम भइकन यस्तो यो हाम्रो जुन आधुनिक खानेकुराहरू छ, टाँसिने किसिमको, अड्किने किसिमको यो खानेकुराहरू चाहिँ अलिक धेरै छ।
यहाँले भन्नुभयो नि त्यो अलिकति कालो दाग देखिन्छ दाँतमा, त्यसपछि चाहिँ थाहा हुन्छ भनेर। तर कतिपय अवस्थामा अब नदेखिन सक्छ, जस्तो माथिल्लो दाँतको पार्टमा त हामीले ऐनामा हेर्दाखेरि पनि त्यो देखिँदैन।
हो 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 हो।
त्यो चाहिँ अरू हाम्रो परिवारको अरू सदस्यलाई हेर्न लगाउने हो अथवा त्यसको कुनै उपाय छ डाक्टर साहब?
होइन, त्यसरी पनि गर्न सक्छौँ हामी। बच्चाहरूको हामी चेक त्यसरी नै चेक गर्न सक्छौँ होइन। सानो उमेरको बच्चाहरूको आफैले ब्रस गरिदिने, दाँतहरू हेरिदिने, त्यसरी गर्न सक्छौँ। अनि राम्ररी ब्रस गर्ने, तलको देखिने पार्टसम्म हामीले गरेर, अब त्यो नदेखिने पछाडि कुनाहरू त सकिँदैन, त्यो सिम्टममै आयो भने मात्र थाहा हुने हो, त्यस्तो सकिँदैन।
भनेपछि हजुर हजुर, यो दाँतलाई स्वस्थ राख्नको लागि चाहिँ अब जस्तो वर्षमा कतिपल्ट कुनै समस्या नआए पनि डेन्टिस्टकोमा जानुपर्छ अथवा समस्या आएपछि मात्रै जाँदा हुन्छ?
अरूलाई हेर्न लगाए पनि गाह्रो छ। होइन, एकचोटि चाहिँ हजुरले चाहिँ हामीले आजकल त होल बडी चेकअप भनेरै बडीको पनि त चेकअप त्यसमा चाहिँ पर्दैन, तर त्यही गराए जस्तै गरेर एकचोटि चेकअप चाहिँ गराए हुन्छ।
चेकअप भनेर। हजुर, यसमा दाँत पनि पर्छ? हजुर।
एकचोटि चेकअप गराएर स्टेटस बुझिसकेपछि डेन्टिस्ट आफैले भनिदिनुहुन्छ तपाईँलाई चाहिँ रेगुलर 6-6 महिनामा आउनुपर्छ कि तपाईँको दाँतको ओरल कन्डिसन हेरिकन त्यो अनुसार भन्नुहुन्छ उहाँहरूले। 1 वर्षमा आउनुपर्ने पनि हुनसक्छ, 6 महिनादेखि 1 वर्षमा फलोअपमा।
अनि कतिपय अवस्थामा यो दाँतमा त्यो क्राउन राख्नेहरू गरिन्छ नि, त्यो चाहिँ कस्तो कन्डिसनमा गर्ने हो?
हजुर, अब यो क्राउन राख्ने चाहिँ यो चाहिँ सबै आर्टिफिसियल दाँतहरू राखे जस्तो भयो होइन।
डेन्टिस्टले? हजुर हजुर
क्राउन नै राख्ने चाहिँ हजुरको दाँत जुन छ हाम्रो नेचुरल दाँतलाई टोपी जस्तो गरेर राख्ने हो, त्यसलाई वरिपरि काटेर अनि त्यसको माथि टोपी राख्ने हो क्या।
हजुर, त्यो चाहिँ कस्तो कन्डिसनमा राखिन्छ?
त्यो चाहिँ हाम्रो आरसिटी हजुर रुट क्यानल गरिसकेपछि पछाडिको दाँतहरूमा चाहिँ कम्पलसरी हामी क्राउन लाउनुपर्छ भनेर भन्छौँ होइन। अब त्यस्तो अवस्थामा पनि राख्नु पर्यो। अर्को चाहिँ अब साधारण फिलिङ, नसा निकाल्नु पर्ने छैन, तर साधारण फिलिङ अड्डिने गरेर छैन, अलि ठुलो ह्वाङ्ग परेको ग्यापहरू छ भने त्यस्तोमा पनि क्राउनहरू राख्नुहुन्छ।
कहिलेकाहीँ त्यो दाँतमा सिमेन्ट जस्तो पदार्थ त्यो अड्केको पनि हुन्छ नि, त्यो चाहिँ के हो?
हजुर
त्यो त्यसमा चाहिँ कसरी ट्रिटमेन्ट गरिन्छ?
हजुर, त्यो चाहिँ हामीले क्यालकुलस भन्न खोज्नु भएको होला। त्यो चाहिँ के हुन्छ भने खानेकुरा अड्किँदै जाँदा एउटा स्टेजमा गएपछि चाहिँ त्यहीँ नै अब हामीले त हाम्रो थुकबाट त क्याल्सियमहरू मिनरल्सहरू आइ नै रहेको हुन्छ, अनि फेरि हामीले ब्रस गर्ने टुथपेस्टमा पनि फ्लोराइड हुन्छ, यो सबै मिनरलहरू त्यसमा एकुमुलेट भएर हड्डी जस्तो भएर बस्दिन्छ कि त्यो, अनि त्यसले बिस्तारै गिजाहरू तल सार्ने, दाँतहरू को बिचमा चाहिँ ग्याप ल्याउने त्यस्तो काम गर्छ।
हजुर।
अब त्यो चाहिँ फोहोर नै हो, त्यसलाई चाहिँ डेन्टिस्टले स्केलिङ गरेर नै निकाल्नुपर्छ।
त्यो हुन नदिन चाहिँ के गर्नुपर्छ?
त्यो हुन नदिन नियमित ब्रस गर्नुपर्यो हजुरको।
ब्रसमा यहाँले भन्नुभयो नि त, हामी त पेस्ट राखेर बस्छौँ, त्यसमा पनि फ्लोराइड हुन्छ, त्यो पनि जम्मा हुन्छ भनेपछि कुल्ला चाहिँ बढी गर्नुपर्छ जस्तो लाग्यो डाक्टर साहब।
हो, कुल्ला पनि गर्नु पर्यो। यसले चाहिँ फ्लोराइडको काम चाहिँ के हो भने हजुरको सुरुमा भर्खर किरा लाग्न थालेछ भने त्यो ठाउँमा गएर फ्लोराइड बसेर ब्लक गरिदिन्छ कि फर्दर बढ्न जान दिँदैन। सो प्रिभेन्सनको पनि काम गर्छ।
हजुर हजुर हजुर।
अब टुथपेस्ट मात्र राखेर ब्रस राम्ररी टेक्निक राम्ररी मिलेन भने फेरि त्यो ब्रसले नछोको ठाउँहरूमा चाहिँ फेरि फोहोरहरू जम्मा हुनसक्छ। त्यही भएर खाना खाइसकेपछि कुल्ला गर्ने भेरी इम्पोर्टेन्ट, त्यो चाहिँ एकदमै जरुरी छ। त्यो हाम्रो परापूर्वकालदेखि नै हाम्रो चलिरहेको पनि हो।
हजुर, चल्यो चलन नै।
अहिले अब हामी टिस्युले मुख पुस्छौँ, तर त्योभन्दा चाहिँ खाना खाइसकेपछि पानी एकचोटि कुल्ला गरेर निले नै पनि त्यो गर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ, फ्लसिङ एक्सन भयो।
हजुर।
अनि अर्को चाहिँ ब्रस गर्ने भयो। ब्रस गर्दाखेरि हाम्रो चाहिँ चलन बिहान उठ्ने बित्तिकै खाना खानु अघि गर्छौँ नि, त्यो हुँदैन। खाना खाइसकेपछि ब्रस गऱ्यो भने चाहिँ मोर इफेक्टिभ भयो। अनि अझ बिहानभन्दा पनि बेलुका सबै काम सिधेपछि सुत्नु अगाडि ब्रस गरेपछि त्यसले चाहिँ हजुर टुथपेस्टै राखेर हजुर हजुर
बेलुका त्यो चाहिँ टुथपेस्ट राखेर। अब धेरै जसो कुरा त यहाँ आइ नै हाल्यो डाक्टर साहब।
हजुर।
यो वीर अस्पतालमा चाहिँ अहिले यो मानिसहरूको फ्लो कतिको छ, दैनिक कति बिरामीहरू जाँच्नुहुन्छ यहाँले
अब डेन्टल डिपार्टमेन्टमै हेर्ने हो भने पनि हाम्रो नयाँ पेसेन्टहरू ओपिडीमा आउने पेसेन्ट 100 150को हाराहारीमा आउनुहुँदो रहेछ प्रत्येक दिन हजुर ओपिडीमा।
प्रत्येक दिन? हजुर।
अनि त्यो बाहेक हामीले अपोइन्टमेन्ट दिएको हुन्छौँ हरेक युनिटमा, हामी अपोइन्टमेन्ट बेसिसमा काम गर्छौँ। इमर्जेन्सी काम मात्र सेम डे गर्छौँ, अरू अपोइन्टमेन्ट दिएको हुन्छौँ। त्यसरी अपोइन्टमेन्ट पुरै डिपार्टमेन्टको हेर्ने हो भने अपोइन्टमेन्टमा आउने अर्को 150जना जस्तो मान्छे हुँदो रहेछ। सो 300-400जना।
यसमा चाहिँ सबै खालका समस्या लिएर मान्छे आउँछन् अथवा नेपालभरिमा अहिले हेर्ने हो भने धेरै जसो के समस्या चाहिँ देख्नुहुन्छ यहाँले?
अहिले सबभन्दा धेरै आउने समस्या भनेको चाहिँ दाँतमा किरा लाग्ने, दुख्ने होइन, यही समस्याले नै आउनु हुँदो रहेछ। हाम्रो हस्पिटलको रेकर्ड हेर्ने हो भने पनि किरा लाग्ने, प्वाल हुने, त्यो दुख्ने, सुन्निने भएपछि आउने एउटा जेनेरेसन छ, एक किसिमको पपुलेसन छ।
हजुर हजुर हजुर।
अनि अर्को चाहिँ अहिले चाहिँ बढ्दो अवेरनेसले होला सायद अरू एस्थेटिक ट्रिटमेन्टहरूमा पनि होइन, अनि प्रिभेन्टिभ ट्रिटमेन्टहरू, दाँतै सफा गरौँ, देखाउँ, एकचोटि चेकअप गरौँ भनेर हो, अवेरनेस एकदम बढेको छ, एकदमै बढेको छ।
ए मान्छेहरू आउनु। हजुर, भनेपछि पहिलाभन्दा मानिसहरूमा अवेरनेस आइसक्यो। हजुर हजुर। अब यो वीर अस्पतालको यो यहाँको डेन्टल डिपार्टमेन्टलाई अझ सुधार गर्नका लागि यहाँ अब सरकारी सञ्चार माध्यममा पनि हुन्छ, सरकारको यो प्रत्यक्ष ध्यान जाओस् भन्ने हेतुले के कुरा चाहिँ थप्नुपर्छ भन्ने यहाँलाई लाग्छ?
हजुर, अब यस्तो हो, हाम्रो युनिटको मात्रै हेर्ने हो भने पनि हाम्रो अपोइन्टमेन्ट हेर्ने हो भने अगाडिको 6 महिनासम्म प्याक भइसकेको हुन्छ। दिनमा हामी 50 जना जस्तो बिरामी गर्छौँ अपोइन्टमेन्टको।
भर्खरै एकजना कर्मचारीले भन्दै हुनुहुन्थ्यो यो 6 महिनापछिको चाहिँ मलाई एपोइन्टमेन्ट दिनुभएको छ, त्यहाँ एकदम टाइम लाग्ने रहेछ भनेर।
हजुर, हो हो हो।
हजुर।
अब कस्तो हुन्छ भने एउटा बिरामीलाई राखेपछि कम्तीमा आधा घन्टा उहाँको ट्रिटमेन्टमा जान्छ। अब चेयरहरू लिमिटेड छ होइन, फ्याकल्टीहरू हामी अहिले स्टुडेन्टहरू छौँ, रेजिडेन्टहरू भनौँ, स्टुडेन्ट भन्दा पनि मास्टर्स लेभलको स्टुडेन्टहरू हुनुहुन्छ, हामी फ्याकल्टीहरू छौँ हाम्रै युनिटमा पनि पुग्नेहरू, तर हामीमै पनि चेयरको लागि हानथाप हुने अवस्था छ क्या त्यस्तोसँग। अनि मिलाउँदाखेरि हो स्रोत साधन एरिया नै बढाउनु पर्यो।
भनेपछि त्यहाँको स्रोत साधन, म्यान पावर पनि अझै पनि हजुर।
अब भन्ने नै हो भने त अब सरकारी स्तरको दाँतको अस्पताल छैन, त्यो नै बनाउने बेला भइसकेको छ सबै युनिट राखेर।
वीर अस्पतालमा के एउटा अस्पतालले के मात्रै धान्ने भन्ने पनि हुन्छ।
एउटा सानो हो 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 हजुर हजुर।
हुन्छ डाक्टर साहब, यहाँको सम्पूर्ण कुराहरू हाम्रो जिज्ञासाहरू पनि यहाँले समाधान गरिदिनु भयो र आशा गरौँ भविष्यमा वीर अस्पतालमा अझै थप सेवा सुविधासहित यो डेन्टल डिपार्टमेन्टले प्रगति गरोस् र यहाँ उच्च पदस्थ सबै देशका व्यक्तित्वहरू यहाँको सेवा लिनलाई फेरि फेरि पनि आएको हामीले खबर सुन्न पाऊँ। यहाँसम्म आएर आजको यो व्यस्त समयमा हामीलाई समय दिनुभयो, यसका लागि धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद शोभा म्याम, मलाई पनि यो मौका दिनुभएकोमा र आफ्नो केही डेन्टल हेल्थ सम्बन्धी केही कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँलाई र यहाँको टिमलाई धेरै धेरै धन्यवाद र नमस्ते।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ वीर अस्पतालमा उपलब्ध दाँत सम्बन्धी स्वास्थ्य सेवाका बारेमा। कार्यक्रमको समय आजलाई यति नै। आगामी हप्ता नयाँ विषयवस्तु लिएर फेरि पनि उपस्थित हुनेछौँ। सम्पूर्ण टिमका तर्फबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।